हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र हाम्रो योभन्दा अगाडिको भिडियो एकजना बहिनीसँग थियो र त्यो भिडियोमा चाहिँ अब हजुरहरूले बहिनीको पोइन्ट अफ भ्यू सुन्नुभएको थियो। अब बहिनीले त्यहाँ चाहिँ अब युकेको दुःख सुख सेयर गर्नुभएको थियो। सो अब आजको यो भिडियोमा फेरि हामी एकजना भाइसँग कुरा गर्दैछौँ र अब भाइ पनि अब नेपालबाट भर्खरै आउनुभएको रहेछ युके एज अ स्टुडेन्ट होइन। सो अब हाम्रो युके मान्डुको मेन मोटिभ भनेको चाहिँ हजुरहरूलाई यस्तो अब दुःखको भिडियो हालेर त्यो डिमोटिभेट गर्नु होइन। हाम्रो मेन मोटिभ भनेको चाहिँ अहिलेको यो रियल टाइम एक्सपिरियन्स कस्तो छ त, बेलायतमा विद्यार्थीको जीवन कस्तो छ। सो हजुरहरूले नेपालबाट आउनुभन्दा अगाडि अलिक बढी रिसर्च, बढी स्ट्रङ, अझै फिजिकल्ली, मेन्टल्ली, फाइनेन्सियली सबै स्ट्रङ भएर आउनुहोस् भन्ने हाम्रो सोच हो। सो युके मान्डुले चाहिँ खालि दुःखको मात्र हाल्छ भन्ने होइन। अब चाँडै जब यहाँको सिचुएसन राम्रो हुन्छ अनि सक्सेस स्टोरीहरू पनि आउने नै छ होइन। सो हाम्रो भिडियोहरू अझै हेर्दै गर्नुहोस्, तर अहिलेको लागि चाहिँ जे रियल छ त्यही देखाउने हाम्रो मेन एम हो। सो अब ढिला नगरी I want welcome to भाइ होइन। भाइ स्वागत छ आजको यो भिडियोमा।
धन्यवाद दाइ।
भाइको परिचय सुरु गरौँ नि त।
मेरो नाम चाहिँ देवराज खड्का, म चाहिँ काठमाडौँबाट।
हजुर,
अहिले चाहिँ म फेब्रुअरी इन्टेकमा म यहाँ युके आएको र अहिले म हन्सलोमा बसिरहेको छु।
कुन कोर्समा आयो भाइ, कुन university?
म बिजनेसको लागि आएको दाइ, Coventry university.
Coventry University. So हाम्रो अस्तिको भिडियो पनि एकजना बहिनीको कोभेन्ट्री युनिभर्सिटी नै थियो।
ए
सो कोभेन्ट्री युनिभर्सिटीमा चाहिँ अहिले एकदमै टाइट छ भन्नुहुन्छ होइन, अब नेपालबाट जो आउँदै हुन्छ नि, अनि दाइ अब त्यहाँको इन्टरभ्यू पनि एकदम टाइट छ भन्नुहुन्छ, के छ भाइ त्यसको चाहिँ अहिले?
हजुर हजुर। कोभेन्ट्रीको चाहिँ दाइ अब एज अरू कलेजकोहरूको जस्तै अगाडि पनि इन्टरभ्यू भइ नै हाल्छ होइन।
हजुर
त्यसपछि एउटा प्रोसेस गर्दै गइसकेपछि अब धेरै जस्तोको चाहिँ युके भिआई पनि भइरहेको छ।
हजुर
त्यस्तै गरी नै हो। अब अहिले युकेको प्रोसेस अलिक सजिलो भएर पनि होला सायद धेरै जस्तो साथीहरू पनि युके एप्लाई गरिरहनु भएछ।
हजुर हजुर,
अनि यहाँ आइसकेपछि मान्छेले धेरै जस्तो रिसर्च पनि गर्नुहुन्न।
ओहो त्यही त।
अब जस्तै अब मान्छेलाई युके भन्ने बित्तिकै अब यसो पनि एप्लाई गर्नुहुन्छ होइन, धेरै रिसर्च पनि नगरिकन।
हजुर
अनि यहाँ आइसकेपछि त्यसको रियालिटी थाहा हुँदा जाँदाखेरि अलिकति नराम्रो पनि मन त्यतिखेर लाग्छ।
हजुर
अनि त्यतिखेर चाहिँ मान्छेले अब अलिक खल्लो मैले केही गरेँ भए केही अलि बेटर हुन्थ्यो कि भन्ने खालको फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सो अब तिमीले भन्यौ नि अब रिसर्च नगरी आउनुहुन्छ भन्यौ नि, सो नेपालबाट आउँदा चाहिँ के कुरा चाहिँ रिसर्च गर्दा बेटर हुन्छ त?
हजुर हजुर। मान्छेले अब युकेको लागि नै मेन्टालिटी तपाईँले राख्नु भएको छ भने चाहिँ हजुरले अब यहाँनिर यसको वातावरण के कस्तो छ होइन, हामी आफूभन्दा अगाडि सिनियर भइसकेको मान्छेहरू गइसकेको मान्छेहरूसँग अलिकति गाइड लिँदाखेरि सजिलो होला।
हजुर हजुर
फाइनेन्सियली, मेन्टली, सोसल्ली, इकोनोमिकल्ली कसरी अब सक्नुहुन्छ होइन, त्यसरी रिसर्च गर्नु होला।
हजुर
अब युट्युबदेखिबाट गुगलदेखिबाट सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब युकेमा चाहिँ अब ट्रान्सपोर्टेसन कस्ट चाहिँ एकदम हाई छ, अनि त्यस पछाडि रेन्ट पनि एकदम हाई छ।
हजुर हजुर
र त्यसै गरी अब हामीले उताबाट सोचेका हुन्छौँ कि पार्ट टाइम जब यताउति मिलाएर हामी केही गर्न सकिन्छ, तर यहाँनिर त्यो रियालिटी अलिकति डिफर हुन जाँदाखेरि अलिकति मजा पनि आउन्न हामीलाई होइन।
हजुर
अनि अब जस्तै अब म आएकै पनि अब धेरै भइसक्यो, अब रेगुलरली बेसिसमा अब काम पनि नहुँदाखेरि मजा पनि आउन्न। अनि अब युनिभर्सिटी जाँदाखेरि पनि ट्रान्सपोर्टेसन कस्टले गर्दाखेरि पनि अलि हजुर गाह्रो हुन्छ।
गाह्रो। हजुर
त्यही माथि अब यहाँनिर युकेमा चाहिँ रस आवर भनेर पनि हुँदो रहेछ ट्रेनमा।
हजुर,
जस्तै बिहान 7:30देखिबाट 9:30सम्म चाहिँ अलमोस्ट डबलै हुन जान्छ ट्रेन फीहरू, पिक टाइम हुन्छ हजुर।
पिक टाइम होइन। हजुर
अनि त्यतिखेर चाहिँ अब हाम्रो युनिभर्सिटी टाइम पनि त्यतिखेरै हुन्छ, अनि त्यतिखेर अलिक डबल पनि हुन जान्छ।
हजुर,
त्यस पछाडि आएर फर्किँदाखेरि पनि त्यस्तै त्यस्तै टाइम हुन्छ, फेरि 4 बजीदेखिबाट 7 बजीको टाइम हुन्छ, अनि फर्किँदाखेरि पनि त्यही टाइममा परिन्छ हामी विद्यार्थीहरू।
सो एक्सपेन्सिभ है।
हजुर एकदम एक्सपेन्सिभ छ। अब त्यसलाई हामीले नेपालमा कन्भर्ट गर्ने हो भने त सायद मान्छेले ट्रेनै चढ्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हो नि। सो भाइ अब तिम्रो काम कस्तो भइरहेछ भाइ? तिमी आएको फ्यु मन्थ भइसक्यो होइन, सो कामहरू कस्तो भइरहेछ, काम पायो कि पाएन, कस्तो छ भाइ अहिले?
हजुर दाइ, काम त दाइ रेगुलरली बेसिसमा चाहिँ पाइरहेको छैन। जस्तै अब इरेगुलर हिसाबमा चाहिँ अब आज गयो भने केही समय पछाडि उता उनीहरूलाई खाँचो हुँदाखेरि बोलाउने त्यस्तो हिसाबमा चाहिँ पाइरहेको छु।
हजुर, ओके, एजेन्सीबाट।
हजुर दाइ, त्यस्तै हिसाबले।
ओके। सो अनि अब काम खोज्न लागि तिमीले अब कति ट्राई गर्यो होला नि त होइन, डोर टु डोर, सो केही भएन, काम कतै पाइएन भाइ?
हजुर हजुर। काम गर्दा पनि धेरै मेथडहरू युज गरेँ। जस्तै हामीभन्दा अगाडि आएको मान्छेहरूसँगै बुझ्दाखेरि डोर टु डोर मेथड चाहिँ अलिकति इफोर्ट आउँछ भन्ने कुरा सुनेको थिएँ मैले।
हजुर
त्यो हिसाबले पनि गरियो होइन, डोर टु डोर पनि गरियो, अनलाइन माध्यमबाट पनि एप्लाई गरियो, इन्डिड जस्ता टेम्परहरू जस्ता लिङ्कडिन जस्तोबाट पनि मैले एप्लाई गरेँ हो।
हजुर हजुर,
तर त्यताबाट खासै रेस्पोन्स नआउँदो रहेछ। अब त्योभन्दा पनि अब पार्ट टाइम जबको लागि चाहिँ अब मान्छेहरूले अगाडि नै आउँदाखेरि मेन्टल्ली प्रिपेयर भएर आउनु होला होइन। आज जान्छु हप्ता दिनमा पाइहाल्छु भन्ने हिसाबले चाहिँ आउनुभयो भने अलिकति हजुर अलिकति होइन धेरै नै गाह्रो हुन्छ यहाँनिर सर्भाइभ गर्नको लागि।
गाह्रो छ। हो नि। सो भाइ अब होइन, अब मान्छेलाई अब यहाँ रेगुलर काम पाउँदा त यो अब हुन्छ नि, रेन्ट एक्सपेन्सेस छ, ट्रान्सपोर्टेसन एक्सपेन्स छ, तिमीले भन्यौ अघि नै होइन।
हजुर हजुर
रेगुलर काम पाउँदा पनि त यहाँ मान्छेलाई डे टु डे बाँच्नलाई एकदम गाह्रो छ नि त अहिले होइन।
गाह्रो छ गाह्रो।
सो अब इरेगुलर काम तिमीले भन्यौ नि जुन अब हप्तामा एक दिन दुई दिन भन्यौ नि होइन।
हजुर
सो आफूलाई कसरी म्यानेज गरिरहेको छौ त फाइनेन्सियली?
अहिले चाहिँ फाइनेन्सियल हिसाबमा चाहिँ अब युके यानि कि बाहिरै जाने हो भने साथीभाइहरूसँग नि मिल्नु पर्ने पर्छ धेरै जस्तो। अब जस्तै आफूले गरेको छैन भने आफ्नो साथीभाइहरूसँग कसैले गरे होलान्, उनीहरूबाट अब मिलेर त्यताउतिबाट नै म्यानेज भइरहेछ मेरो चाहिँ भनौँ न।
म्यानेज त भइरहेछ होइन।
हजुर म्यानेज भइरहेछ भनौँ।
सो फिस कति हो भाइ तिम्रो पर इयर?
मेरो पर इयर 11,800 हो है
सो 4 इयर्सको कोर्स कि 3 इयर्सको?
मेरो सिङ्गल इयरको।
ओ तिमी मास्टर्समा होइन।
हजुर
सो अनि तिमीले अब नेपालमा आउँदाखेरि फुल फिस पे गरेर आएको थियौ कि?
मैले फुल भन्दा नि हाफ पे गरेर आएको, अलमोस्ट 60% गरेर आएको।
हजुर।
मैले 8,000 पाउन्ड चाहिँ उताबाट तिरेको हो। अब मेरो 3,800 बाँकी छ होइन।
हजुर।
अब त्यसको लागि पनि अब केही समय अब त्यसको पनि कलेजले चाहिँ कस्तो हुँदो रहेछ भने हेर्दाखेरि अब यदि हजुरहरूले फुल पे नगरिकन आउनुभयो भने चाहिँ केही मन्थ पछाडि नै तपाईँहरूलाई मेल आउनु सुरु हुन्छ कि अब यति पे गर भन्ने टाइपको कुराले, नत्र भने तपाईँहरूको कार्डहरू पनि नचल्ने खालको हुन्छ, कार्डहरू सिज हुन्छ यहाँ चाहिँ।
हो।
अब त्यसको लागि पनि मेन्टली प्रिपेयर हुन अलिक जरुरी छ मान्छेहरू, विद्यार्थीहरू चाहिँ।
सो अब तिम्रो अब त्यो रिमेनिङ फिस 3,800 होइन।
हजुर
सो अब तिमीले आफैले कमाएर तिर्छु भन्ने त्यो मनमा विश्वास छ कि अब होइन फेरि मैले अब आफ्नै प्यारेन्ट्सलाई गुहार्नुपर्छ भन्ने छ त?
अब मेन्टली त अब आफै गर्छु भन्ने छ है। अब हेर्दैछौँ अब के हुन्छ।
सो कति मन्थ बाँकी छ फिस तिर्न?
अब अलमोस्ट 2 मन्थ जति भएको छ अब।
सो 2 मन्थ्स होइन।
2 मन्थ हजुर, 2 मन्थमा अब हेरौँ के हुन्छ,
सो प्रयास गरिराख्ने होइन,
प्रयास गरिराख्ने हो, नत्र भने त विकल्प त अब त्यही त हो।
विकल्प त्यही होइन।
हजुर
सो भाइ अब तिमीले पनि अब नेपालबाट बेलायत जान्छु म होइन, अब यहाँ बेलायतमा गएपछि मैले यस्तो लाइफ इमेजिन गरेको थिएँ भन्ने जुन थियो नि तिम्रो, सो यहाँ आइसकेपछि त्यो मिट भयो कि के हो त?
हजुर हजुर
बेलायत कस्तो लाग्यो तिमीलाई यहाँ आइसकेपछि चाहिँ?
हजुर। उहाँ अब एयरपोर्टसम्म आउँदाखेरि लन्डन भन्ने बित्तिकै हाम्रो अब अर्कै मनस्थिति हुन्छ होइन।
हो नि लन्डन
यहाँ भित्र हजुर भित्र अब आइसकेपछि त्यसको रियालिटी के हो, त्यसको बेसिसहरू हामीलाई थाहा हुन जान्छ। जस्तै सुपर मार्केट जाँदाखेरि हामीले के कसरी खर्च गर्नेदेखिबाट लिएर कस्तो कस्तो ठाउँमा बस्ने, युनिभर्सिटी कतिको डिस्टेन्समा त सजिलो होला होइन, साथीभाइहरूसँग बस्ने कि सेयरिङमा बस्ने कि सिङ्गल बस्दा बेटर होला भन्ने खालको कुराहरू धेरै कुरा सोच्नुपर्ने हुन्छ हामीले। अब जस्तै अब मेरो कुरा गर्दाखेरि चाहिँ अब सिङ्गल बस्नु हो भने अब फाइदा त म देख्दिनँ होइन।
है, महँगो छ नि त होइन।
हजुर अब लास्टै महँगो छ युकेमा। अब बाँच्नलाई यहाँनिर एकदम एक्सपेन्सिभ छ युके चाहिँ, हामीले सोचेको भन्दा पनि धेरै एक्सपेन्सिभ भेट्नुहुन्छ तपाईँहरूले।
हो
अब हजुर हामीले अब किताबमा लेखेको फिगर भन्दा पनि पे गर्दाखेरि फिगर चाहिँ एकदम एकदम हाई पर्न जाँदो रहेछ।
हो, सही सही, त्यही त होइन भाइ।
हजुर
सो अब तिमी चाहिँ अहिले अनि सेयरिङमा बस्छौ कि एक्लै बस्छौ त?
म अहिले सेयरिङमा बसिरहेको छु।
सो रेन्ट कति छ पर मन्थ?
मेरो 350 पाउन्ड पर मन्थ छ।
सेयरिङमा पनि 350 छ होइन।
हजुर 350 छ।
सो भाइ अनि होइन अब तिमीले अब युके आइसकेपछि चाहिँ होइन, ओ म चाहिँ अब युके नआएर अरू देश जानुपर्ने रहेछ भन्ने फिल कहिले आयो कि आएन त?
हजुर मलाई आएको छ दाइ, आएको।
हो?
हजुर मलाई त्यो आएको लगभग विकभित्रै नै त्यस्तो थट आएको थियो।
हजुर,
अनि अब के गर्नु, अब गर्न मिलेन होइन।
त्यही त है।
हजुर अब उताबाट हुँदाखेरि चाहिँ अब विदाउट आइएल्स भन्ने टाइपको हुन्छ, क्वेसनहरू हुन्छ। अब उता गइसकेपछि केही न केही त जुगाड लगाइला भन्ने टाइपको विद्यार्थीहरूलाई त्यो पनि सोच्ने हुन्छन् होइन।
हो त्यही त होइन, हो नि,
मेरो यस्तो मान्छेहरू छौँ, मेरो साथीहरू छन् भन्ने फिल्डमा पनि उनीहरू आएका हुन्छन्। उहाँ गइसकेपछि धेरै माध्यमहरू जस्तै नेपालमा पो अनलाइन हिसाबले हामीले केही गर्न सकेन, वहाँनिर त अनलाइन हिसाबले पनि काम खोज्न अलिक सजिलो होला भन्ने खालको मेन्टालिटी छ भने चाहिँ सायद त्यो मेन्टालिटी यहाँनिर तपाईँहरूको मिट हुँदैन भन्ने कुरो छ मेरो।
मिट हुन्न है, एकदम गाह्रो छ।
हजुर
सो अब तिमी एज अ मास्टर्स स्टुडेन्ट होइन, अब यहाँ कतिले भन्नुहुन्छ मास्टर्सलाई त ब्याचलर्सभन्दा एकदमै अलिकति सजिलो छ भन्नुहुन्छ होइन।
हजुर सजिलो। हजुर हजुर।
सो तिमीलाई चाहिँ के भन्छौ त, मास्टर्स कोर्सको लागि UK is okay to come?
मास्टरको लागि गर्न चाहनुहुन्छ भने चाहिँ यसरी मेरो बुझाइ चाहिँ कस्तो भन्दाखेरि अरू कन्ट्रीमा जानुहुन्छ भने 2 इयर्सको हुन्छ होइन।
हजुर
अब कुनै कन्ट्रीमा अब 1 इयर्सको पनि होला।
हजुर।
अब अरू कन्ट्रीमा 10,000 10,000 गरेर 2 वर्षमा 20,000 तिर्नुपर्ने हुन्छ भने यहाँनिर चाहिँ अब कोर्स हिसाबले 11देखि 14,000सम्म तिर्नुपर्ने हुन्छ।
त्यस पछाडि आएर काम गर्छु, फुल टाइम पिएसडब्लु गर्छु भन्ने हिसाबले कन्सल्टेन्सीले तपाईँलाई त्यो भनेको छ भने चाहिँ पिएसडब्लु पाउन पनि अलिकति गाह्रै हुन्छ होइन।
हो,
त्यसको लागि पनि अलिकति रिसर्च गरेर आउनु होला। तपाईँले मास्टर सिधाउने बित्तिकै या ब्याचलर सिधाउने बित्तिकै पिएसडब्लु पाउँछु भन्ने कुरा पनि कन्फर्म जस्तो हुँदैन हेर्नु होइन।
रुल चेन्ज भइरहेछ।
हजुर, रुल्सहरू चेन्ज भइरहेको हुन्छ। यहाँनिर तपाईँहरूको क्राइटेरिया युनिभर्सिटीमा कसरी एटेन्ड गरिरहनु भएको छ, तपाईँको प्रेजेन्टेसनहरू कस्तो छ, तपाईँको एटेन्डेन्स कस्तो छ होइन, हजुरहरूले गर्नुभएको अब एसाइनमेन्टहरू के कस्तो छ, त्यो हिसाबले हामीलाई मिट गरिरहेको हुन्छ। अनि मात्र पिएसडब्लुकोमा अलि त्यो हिसाबले फरक पर्छ यहाँ चाहिँ।
हो, त्यही त होइन।
हजुर,
सो अब तिमीले चाहिँ अब हाम्रो भ्युवर्सलाई के भन्न चाहन्छौ त होइन, हुन्छ नि एटलिस्ट अब UK is still worth to come कि छैन त? अब युके आएर काम छ कि छैन? अब धेरैले भन्नुहुन्छ
युके चाहिँ यदि हजुरहरू आफै कमाउँछु, आफै सब थोक म्यानेज गर्न सक्छु भन्दाखेरि चाहिँ तपाईँहरू नआइदिनु होला।
है।
हजुर, म भन्छु कि नआउनु होला यो होइन।
ए
ब्याचलरमा त एटलिस्ट ब्याचलरमा आउनु हो भने त तपाईँहरू फ्रस्ट्रेटै हुनुहुन्छ होइन।
हो,
धेरै जस्तो तपाईँहरूले पनि थाहा पाउनु भयो होला, धेरै जस्तो घटनाहरू पनि कति घटिरहेका छन् होइन।
हो नि, एकदमै स्याड
कोभेन्ट्रीकै एकजना साथीले पनि त्यहाँनिर नदीमा हिँड्दै त्यहाँदेखिबाट लिएर अनि क्राइम रेटहरू पनि युकेमा अरू कन्ट्रीमा भन्दा यहाँ पनि त्यस्तै त्यस्तै छ क्राइम रेटहरू पनि होइन।
हो नि, हो नि, छ, हो नि,
क्राइम रेटहरू पनि एकदम हाई छ। त्यसभन्दा पनि हामी भनेको नेपाली स्टुडेन्टहरू यानि कि हामी त्यति धेरै पैसा पनि त्यति धेरै राम्रो हुँदैनौँ।
हो नि। अब हामी भनेको त यहाँ आएर कमाम,
हजुर, कमाउँ भनेर केही गरौँ भनेर सोचिरहेको हुन्छौँ। हामीलाई एकदम एक्सपेन्सिभ कन्ट्री हो यो होइन, सिटी पनि त्यस्तै एक्सपेन्सिभ छ। हजुर, अहिलेको लागि चाहिँ युकेको लागि चाहिँ हजुर मन छ भने त्यो बदलिदिँदा तपाईँहरूलाई बेटरै हुन्छ जस्तो लाग्छ मलाई।
सो अहिले चाहिँ युके आउन काम छैन है।
हजुर,
सो अब तिमीलाई चाहिँ होइन, अब यो मास्टर सकिएपछि चाहिँ म युके नै बस्छु भन्ने सोच छ कि होइन, अब मलाई युकेले यति दुःख दिएको छ, I don't wanna see UK anymore भन्ने फिल भएको छ है?
यस्तो हो अब त्यो सिधाएपछि आफूले लिएर आएको यहाँनिर इन्भेस्ट गरेको त्यसलाई अलिकति उठाउँ भन्ने कुरो पनि हो मेरो चाहिँ।
पिएसडब्लुको आशा होइन।
हजुर हजुर, त्यही एउटा आश हो यहाँनिर। यदि त्यो पाइएन भने चाहिँ अलिक धेरै कठिनै हुन्छ भन्ने कुरो हो मेरो चाहिँ।
सो अनि फ्यामिलीबाट कतिको सपोर्ट छ त? अब बाबु त युके गइस् होइन, एटलिस्ट हुन्छ नि त।
हजुर
अब हामी नेपाली स्टुडेन्टहरू अब विदेश जानु भनेकै एटलिस्ट मेरो छोराले गएर मलाई थोरै हेरिदिएला अथवा फाइनेन्सियली मलाई सपोर्ट गर्ला भन्ने जुन छ नि त मेन्टालिटी अथवा त्यो एउटा आशा।
हजुर हजुर
सो अब अहिले त त्यो छैन, अब यहाँ काम पाउनै गाह्रो छ, अब उल्टै अब वहीँबाट मगाउनु परेछ पैसाहरू होइन।
हजुर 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 दाइ, हजुर।
सो अनि फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स छ त? बाबु त गलत ठाउँ गइछस् भन्ने कुरा आएको छ कि छैन त?
होइन, त्यस्तो चाहिँ भन्नु छैन, अलिक सपोर्टिभै हुनुहुन्छ होइन फ्यामिली मेम्बरहरू चाहिँ।
ओके, हजुर,
अब पैसा नै एटलिस्ट सबै थोक कुरा होइन, एउटा डिग्री पनि म्याटर गर्छ भन्ने खालको कुरा पनि गर्नुहुन्छ होइन।
हो, त्यो पनि म्याटर हो, हो,
अब पैसा भनेको त अब अझै टाइम पनि आउँदैछ जस्तो लाग्छ मलाई।
हो नि,
अब आजको प्रेजेन्टमा चाहिँ अलिक अप्ठ्यारो छ, प्रेजेन्टमा चाहिँ धेरै कठिनै छ यहाँनिर।
हजुर
अब फ्युचरमा अलिकति डिग्री सिद्धिएपछि चाहिँ केही होला कि भन्ने अलिकति आश पनि हो।
हजुर,
हजुर, अब ब्याचलरमा आउँदै हुनुहुन्छ भने चाहिँ अब नेक्स्ट इयर पनि हेर्नुपर्ने हुन्छ।
3 इयर्स लगभग
हजुर, 3 इयर्स धान्नु युके जस्तो कन्ट्रीमा 3 इयर्स धान्नु भनेको not a joke जस्तो लाग्छ चाहिँ मलाई चाहिँ।
है, एकदमै कठिन छ त्यो त अहिले होइन। अहिलेको अवस्थामा एकदमै हामीले लिएको पहिलाको पोडकास्टहरूमा पनि दाइ अब म त फर्स्ट इयरको फिस तिरेर आएको थिएँ, फर्स्ट इयरको तिरेर आएपछि सेकेन्ड इयर सजिलो हुन्छ भनेको 6 महिनासम्म कामै पाएको छैन दाइ, अब सेकेन्ड इयर कसरी तिर्ने भन्ने भएको छ।
धेरै कठिन छ। हजुर
सो हाम्रो यो यस्तो भिडियो राख्नुको मेन मोटिभ चाहिँ हजुरहरूले आउनुभन्दा अगाडि एकदमै बढी रिसर्च गर्नुहोस्, भाइहरूको कुरा सुन्नुहोस्, बहिनीहरूको कुरा सुन्नुहोस्, सबैको कुरा सुन्नुहोस् र युके आउनुभन्दा अगाडि नै युके कस्तो रहेछ भनेर एउटा हुन्छ नि माइन्ड मेन्टालिटी बनाएर आउँदा एकदमै बेस्ट हुन्छ होइन त भाइ?
हजुर, मेन्टालिटी हजुर दाइ, हजुर
अनि भाइ अब होइन, अब तिमी काम खोज्नुलाई कति ठाउँमा गयो, अब कति ठाउँमा तिमीलाई अब रिजेक्सन भयो होला, अब कति ठाउँमा त्यो सिबीको रिप्लाई आउँदैन के हुँदैन।
हजुर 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 दाइ, हजुर
सो अनि अब तिमीले अब जुन भन्यौ नि एजेन्सीबाट काम गर्छौ अलिक बेला बेला, अनि त्यो चाहिँ तिमीले कसरी पायौ त?
हजुर हजुर।
सो हाम्रो भ्युवर्सलाई केही आइडिया हुन्छ नि त।
त्यो चाहिँ अब मलाई नि मभन्दा अगाडि आउनुभएको सिनियरहरूले अलिकति आइडिया दिनुभएको हो होइन। उहाँहरूले पनि पहिला सुरुमा त्यसरी गरिरहनु भएको रहेछ।
हजुर, ओके
एटलिस्ट अहिले पनि उहाँहरू मभन्दा लगभग 6 महिना अगाडि आउनु भएकोहरूले पनि अहिले पनि रेगुलर बेसिसमा कामै पाउनु भएको छैन।
है, 6 महिना,
हजुर, 6 महिना या पनि अलमोस्ट उनीहरूको त 8 महिना जस्तै हुन थाल्यो।
ओहो,
अब पहिला सुरुमा डोर टु डोर पनि धाएर, त्यसपछि वेयर हाउसदेखिबाट लिएर यहाँनिर अनलाइनमा पनि सिभीहरू एप्लाई गरेर दुई तिनवटा थरी थरीको सिभीहरू बनाएर त्यसरी पनि एप्लाई गरिरहेको से कन्डिसनमा पनि उनीहरू त्यस्तै कन्डिसनमा पनि अब रिप्लाई नै नआउने। हजुर, रिप्लाई नै नआउने, रिप्लाई नै आयो भने पनि इन्टरभ्यूमा पनि अब त्यस्तै चान्सै नहुने, त्यस्तो कुराहरू गर्दैछ साथीहरूले। अनि नर्मल्ली एजेन्सीहरूले चाहिँ कुनै बेलामा उनीहरूलाई मान्छे चाहियो बेलामा चाहिँ कन्ट्याक्ट नम्बर रह्यो भने चाहिँ एक फोन गरेर ल यतिखेर आउनु होला है भन्ने खालको कन्डिसनमा चाहिँ बोलाउँदो रहेछन्।
हो,
हजुर, त्यसरी।
सो भाइ, अनि अब तिम्रो अब युकेको लगभग यति टाइम फ्रेममा होइन, कुनै बेस्ट कुनै वर्स्ट मोमेन्ट भएको छ कि छैन त?
हजुर बेस्ट, हजुर, बेस्ट मुमेन्ट चाहिँ अब बेलुकाको समयमा साथीभाइहरूसँगै हुँदाखेरि जस्तो लाग्छ दाइ होइन, बेस्ट मुमेन्टै त्यही हो।
केही बेस्ट मोमेन्ट सेयर गर्न सक्छौ, केही छ?
अनि वर्स्ट मुमेन्ट त दाइ हरेक पलमा वर्स्ट मुमेन्ट छ दाइ युकेमा चाहिँ।
है है, हरेक पलमा
हजुर हजुर, अब जस्तै बिहान उठेदेखिबाट नै अब घरबाट बाहिर निस्किने बित्तिकै अब पाउन्डमा खर्च हुन्छ दाइ होइन।
हो नि। 1 pound is equal to 181।
हजुर, वान, हजुर दाइ, हजुर, त्यति छ। अब ट्रेन चढ्ने बित्तिकै 3.60 छ नर्मल रेट। अब रस आवरको कुरा गर्दाखेरि 5 पोइन्टदेखिबाट 6सम्म पर्न जान्छ दाइ होइन।
हजुर,
अब फर्किँदाखेरि त्यति नै परिहाल्छ, त्यस्तै हो हजुर।
त्यस्तै एकदमै होइन भाइ। सो अनि अब तिमीले चाहिँ होइन, फर्स्ट ट्राई नै तिम्रो युके थियो कि के थियो त तिमी यहाँ?
मेरो फर्स्ट प्रायोरिटी हजुर अरू कन्ट्री युएस थियो।
हजुर
युएसमा पनि अब त्यस्तै नियमहरू चेन्ज हुने कारणले गर्दाखेरि अब उता पनि अब स्टाइल पोलिटिकल अलिकति अप्ठ्यारै भएको कन्डिसन थियो त्यतिखेर मैले एप्लाई गर्ने कन्डिसन बेलामा चाहिँ।
हजुर,
अनि त्योभन्दा पनि अलिकति युके नै अलिक सहज होला, भिजा रेसियो पनि अलिक हाई थियो दाइ होइन।
हो
अब हामीले उताबाट सोच्दाखेरि चाहिँ भिजा रेसियो पनि हाई होस् र सँगसँगै अलि सहजै होस्, इङ्ग्लिस स्पिकिङ कन्ट्री हो भने अलिकति दोस्रो ल्याङ्ग्वेज पनि सिक्न नपाओस् जस्तो लाग्छ।
हो।
त्यो भएर मैले चाहिँ युके एप्लाई गरेको थिएँ।
सो अनि अब हाम्रो भ्युवर्सलाई तिमी के भन्न चाहन्छौ त? सो अब कतिजना अब यहाँ 12 पास गरेर बस्नु भएको छ नेपालमा होइन, अब म विदेश जान्छु भनेर सोच्नु भएको छ, अब कतिजनाले अप्लाई गरिराख्नु भएको छ।
हजुर हजुर,
सो तिमी के भन्न चाहन्छौ?
यदि हजुरहरू युकेमै स्टडीको लागि आउन चाहनुहुन्छ भने चाहिँ मेन्टली प्रिपेयर हुनु कि यदि ब्याचलरमा आउँदै हुनुहुन्छ भने त तपाईँहरूको बेटरै के हुन्छ भने नेपालमै ब्याचलर जोइन गर्दा एकदम बेटर हुन्छ होइन। एटलिस्ट तपाईँको मेन्टल प्रेसर हुँदैन, फाइनेन्सियल प्रेसर हुँदैन होइन। अब यहाँनिर तपाईँको 350 पर मन्थ त्यो भाडा मात्र जान्छ, ट्रान्सपोर्टेसन छुट्टै हुन्छ तपाईँको, ग्रोसरीमा छुट्टै जान्छ, त्यसपछि अरू पनि छुट्टै एक्स्ट्रा खर्चहरू हुन जान्छन् होइन।
400।
यो भनेको अब इन्कममै पनि त हुन्छ पनि भन्न सकिन्न क्या यहाँनिर। जस्तै अब मेरो साथीहरू नै छन् कति छन् होइन, उनीहरूले अब एकजना बहिनी छिन्, ऊ के 3 पाउन्डमा काम गरिरहेको छ कि पर आवर, 3 पाउन्डमा काम गरिरहेको छिन् उनी।
ओहो। सो अब हामीले अब नेपालमा 12 pound 21 pound per hour minimum wage हिसाब गर्छौँ, तर यहाँको सिनारियो एकदमै फरक छ है त।
हजुर हजुर, यहाँ हजुर त्यस्तो त्यस्तो पाइँदै पाइँदैन हुन्छ कि यहाँनिर। अब 3 पाउन्डमा काम गरिरहेको छिन् एकजना बहिनी होइन। अब केही नगर्नुभन्दा त्यो गर्छु भनेर न ग्रोसरीको एक्सपेन्सेस भने उठाउँछु भन्ने खालको हिसाबले काम गरिरहेको छिन् उनी चाहिँ।
ओहो हो,
अब ब्याचलर, हजुर हजुर, त्यस्तो हुन्छ यहाँनिर।
श्रम शोषण हजुर
सोचे जस्तो चाहिँ त्यस्तो छैन होइन। अब काम पाउनु नै त धेरै गाह्रो छ यहाँनिर, एकदम धेरै गाह्रो छ, एकदम धेरै गाह्रो छ।
धेरै गाह्रो छ है
मान्छेले डिप्रेस बनाइदिन्छ है।
है।
हजुर
सो तिमी चाहिँ आफ्नो विचारमा चाहिँ अहिले युके नआउनु है त भन्छौ नि त?
हजुर, अहिले त युके त ब्याचलरको लागि चाहिँ नआउनु, मास्टरको लागि चाहिँ तपाईँहरू आउनुभयो भने एटलिस्ट एकै वर्ष धान्न सक्नुभयो भने अर्को वर्ष पिएचडीको हिसाबले तपाईँले केही गर्न सक्नुहोला पाउनुभयो भने होइन।
हजुर,
नत्र मास्टर ब्याचलरको लागि आउनुभएछ भने चाहिँ यति प्रिपेयर हुने कि अर्को वर्ष तपाईँले घरबाटै पेल्नुपर्ने हुन्छ।
हो त्यही त, आफू त यहाँ दुःख पाइयो पाइयो, अनि अब झन् यहाँ आइसकेपछि अनि फेरि फिस महँगो गर्दाखेरि अब प्यारेन्ट्सलाई पनि दुःख है।
हजुर हजुर दाइ, हजुर, फिस महँगो हुन्छ, दुःख हुन्छ।
सो बेटर गाइज होइन, आउनुभन्दा अगाडि एकदमै बढी रिसर्च गर्नुहोस्, एकदमै बढी रिसर्च गर्नुहोस्। म हजुरलाई धेरै रिक्वेस्ट गर्न चाहन्छु, भिजा रेसियो हाई छ भन्ने बित्तिकै युके नआउँ है त, किनभने अहिलेको सिनारियो एकदमै फरक छ, एकदमै कठिन छ है। अहिलेको सिनारियो चाहिँ एकदमै नै कठिन छ है भाइ होइन।
हजुर, एकदम कठिन छ दाइ, यहाँनिर सर्भाइभ गर्नै सकिन्न क्या, युकेमा सर्भाइभ गर्नै सकिन्न यहाँनिर।
हो नि भाइ त एउटा इक्जाम्पल मात्र हो, यस्तो इक्जाम्पलहरू यहाँ धेरै छन्।
हजुर, धेरै छ।
धेरै विद्यार्थीहरू काम नपाएर दिन रात नभनी डोर टु डोर जानुहुन्छ, कति ठाउँमा रिजेक्सन हुन्छ, कति ठाउँमा सिभी पठाउनुहुन्छ, दुनियाँ भइरहेछ। सो गाइज बेटर है, म हजुरलाई हात जोडेर भन्छु, युके आउनुभन्दा अगाडि एकदमै धेरै सोच्नुहोस्। कन्सल्टेन्सीले उचालो भन्ने बित्तिकै नआउनुहोस् होइन त, उसले भिजा मात्र लगाइदिने हो, यहाँ आइसकेपछिको लाइफ हजुरले आफूले जिउने हो नि त होइन भाइ।
नआउनु आफै हो हजुर हजुर दाइ।
सो
त्यस पछाडि उनीहरूलाई वास्ता नै हुन्न, कसैको वास्ता हुन्न।
हो
त्यस्तो विद्यार्थी अब थाउजन्ड हुन्छ उनीहरूको पनि होइन।
हो नि,
अब कन्सल्टेन्सीले म म्यानेज गरिदिइहाल्छु, पुरानो विद्यार्थी छ भन्ने पनि कुरा गर्छन् होला सायद होइन।
हो नि, हो
अब त्यो चाहिँ त्यो कन्डिसनमा चाहिँ त्यो अब रियालिटी हुँदैन सबै थोक होइन। अब कन्सल्टेन्सीले पनि तपाईँहरूमा एकजना मात्र विद्यार्थी होइन, उनीहरूले त्यस्तै विद्यार्थी अब कतिवटा कन्ट्रीमा कतिजना पठाएछन् त्यो पनि बुझ्नुपर्ने हुन्छ आफूले होइन।
कति कति भने हो।
त्यो हिसाबले पनि बुझ्दा अलिकति बेटर होला जस्तो लाग्छ मलाई चाहिँ।
सो भाइ अब तिमी आयो, आफ्नो एक्सपिरियन्स सेयर गर्यो, हामीलाई यत्रो टाइम दियो होइन, त्यो चाहिँ I wanna really thankful for that होइन।
हजुर दाइ, thank you दाइ।
एकदमै आयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदियो, हाम्रो भ्युवर्सहरूलाई पनि तिम्रो आफूले फेस गरेको प्रब्लम्स सल्युसन्सहरू तिमीले सेयर गरिदियो यसमा।
हजुर
So thank you very much होइन। सो अब अन्तिममा जाँदा जाँदै do you wanna share anything more?
हजुर हजुर, अब यस यदि पैसा कमाउन आउनुहुन्छ, म ऋणमा लोनमा आएको छु, म पैसा कमाउँछु भन्दाखेरि चाहिँ better not to come UK.
है।
हजुर
सो thank you भाइ, thank you very much होइन। सो गाइज हाम्रो यो भिडियो कम्प्लिट हेर्नुहोस् होला अनि हजुरहरूले यहाँबाट धेरै कुरा बुझ्नुहुन्छ। सो मैले अघि भनिसकेँ, आउनुभन्दा अगाडि एकदमै रिसर्च गर्नुहोस्, फिजिकल्ली, मेन्टली, फाइनेन्सियली के केबाट स्ट्रङ हुन सकिन्छ सबै स्ट्रङ हुने अनि मात्र आउने। आफ्नो प्यारेन्ट्सलाई पनि यस्तो भिडियो देखाउने, so they can be mentally prepare as well होइन त।
हजुर
आफू मात्र स्ट्रङ भएर भएन, आफ्नो प्यारेन्ट्सलाई पनि स्ट्रङ बनाउनुहोस्, आफू पनि स्ट्रङ हुनुहोस्। सो यहाँ हामी 5-6 वर्षदेखि बसिरहेको मान्छे त अझै स्ट्रगल गरिरहेछौँ, अझै आफ्नो टार्गेट आफ्नो ड्रिम त पुरा गर्न सकेको छैन भने हजुरहरू त भर्खरै आउँदै हुनुहुन्छ प्लेन चढेर, एकदमै नयाँ ठाउँमा, नयाँ कन्ट्री, नयाँ रुल्स, नयाँ वेदर, सबै कुरा नयाँ हुन्छ। सो सोचे चाहिँ जिन्दगी रहेनछ वाला गीतको पनि यहाँ हुनसक्छ है। So better guys do research है त।
हजुर
हाम्रो युके मान्डुको मेन एम चाहिँ हजुरहरूलाई यस्तो देखाएर चाहिँ ए युके मान्डु खालि भिडियो युके नआइजवाला मात्र हाल्छ भन्ने सोच्नुहुन्छ भने त्यो चाहिँ एकदमै गलत हो। किनभने हामी चाहिँ हजुरहरूलाई रियल होइन भाइ, रियल कुरा जे छ सबै कुरा सेयर गर्छौँ।
हजुर त्यही
सो हामीले गर्दा कोही बस्नुहुन्छ भने पनि बस्नुहोस् बरु होइन, बरु ढिलो गर्नुहोस्, बरु ढिलो आउनुहोस्, बरु अरू कन्ट्री मिल्छ भने अरू कन्ट्री ट्राई गर्नुहोस्, जहाँ राम्रो हुन्छ त्यहीँ। युकेको भिजा हाई छ भन्ने बित्तिकै हिँडिहाल्ने होइन, बोक्ने ए पासपोर्ट बोक्ने हिँडिहाल्ने, पासपोर्ट बोक्ने हिँडिहाल्ने, भिजा लाग्छ आइसकेपछि छैन, केही टुङ्गो छैन, खाने कहाँ बस्ने कहाँ।
हजुर
कहीँ कहीँ म आफू पनि फ्रस्ट्रेट हुन्छ क्या भाइ। म यहाँ अब देख्छु नि होइन, अब भन्नुहुन्छ होला कतिजना भ्युवर्सले होइन, त आफू चाहिँ युके गएर यहाँ इन्टरभ्यू लिइरहेको छस् भन्ने सोच्नुहुन्छ होला होइन।
हजुर हुन्छ नि। हजुर।
हाम्रो पालामा केस फरक थियो, त्यस्तो भएको भए म हजुरलाई आउनु भन्थेँ होइन। तर अहिलेको केस एकदमै डिफ्रेन्ट छ, नयाँ रुल्स, नयाँ सिस्टम, सबै कुरा नयाँ हुँदैछ। So better guys do research है त। यति भन्दै हाम्रो यो च्यानललाई माया गरिदिनुहोस्, युके मान्डुलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोस्, हामीलाई सपोर्ट गरिदिइराख्नुहोस् प्लिज प्लिज है। Thank you very much. ल thank you भाइ त, Thank you.
Thank you.